पीएम कपका लागि बागमती प्रदेशले बिहिबार साँझ घोषणा गरेको टिममा सन्दीप लामिछाने समावेश छैनन्। आसन्न विश्वकप लिग 2 खेलका लागि पीएम कप छनौट प्रतियोगिताका रूपमा समेत रहेको छ। सन्दीपले यो प्रतियोगिता खेल्न नचाहेका हुन् वा उनलाई नराखिएको हो कि सन्दीपले खेल्न नसक्ने भएका हुन्? आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। केही महिना अघि जय ट्रफी दौरान अम्पायरसँग गरेको विवाद र उनलाई गरिएको कारबाही यति बेला चर्चामा छ। रेफ्रीसँग भएको विवाद सामाजिक सञ्जालमा लेखेको विषयमा नेपाल क्रिकेट संघ क्यानले अनुशासन विपरीत गतिविधि भन्दै सन्दीपमाथि घरेलु प्रतियोगितामा एक खेलको प्रतिबन्ध लगाएको थियो। आफूमाथि भएको कारबाहीप्रति सन्दीप असन्तुष्ट थिए। त्यसयता घरेलु क्रिकेटमा पीएम कप पहिलो सिनियर पुरुष प्रतियोगिताका रूपमा आयोजना हुँदैछ। बागमती प्रदेशले बुधबार सार्वजनिक गरेको 15 सदस्यीय टोलीमा पृथु बास्कोटा कप्तान छन्। लामो समयदेखि अमेरिकामा बस्दै आएका पृथु केही महिना अघि नेपाल फर्किएका हुन्। पृथुको कप्तानीमा नेपालले सन् 2012मा अन्डर-19 विश्वकप खेलेको थियो। तर केही वर्षपछि चोट लागेपछि उनको खेल जीवन सोचे जस्तो हुन सकेन। उल्लेखनीय के छ भने केही समय अघि भएको बहुदिवसीय जय ट्रफीमा बागमती प्रदेशको कप्तानी सन्दीपले गरेका थिए, जसमा बागमती पहिलो चरणबाटै बाहिरिएको थियो। अनुमान र आशंका गर्न सकिने अनेकन ठाउँहरू भए पनि सन्दीप बागमती टोलीमा नपर्नुको कारण भने बेग्लै भएको बुझिएको छ। स्वास्थ्यका कारण आराम गर्नुपर्ने भएकाले आपसी सहमतिमा सन्दीप बागमती प्रदेश टोलीमा नपरेको क्रिकेट संघका अधिकारीहरू बताउँछन्। उनले एक महिना अघि हर्नियाको अपरेसन गरेका थिए। त्यतिबेला बालाजु स्थित सिल्भर लाइन अस्पतालका चिकित्सकले सन्दीपले कम्तीमा एक महिना आराम गर्नुपर्ने बताएका थिए। स्रोतका अनुसार नेपाल क्रिकेट संघ क्यान आफै पनि सन्दीपलाई पीएम कप खेलाएर जोखिम लिने मुडमा थिएन। हर्नियाको अपरेसन गरेका सन्दीपको सामाजिक सञ्जाल हेर्ने हो भने उनी पछिल्लो समय भ्रमण र आफ्ना प्रायोजकको ब्रान्ड प्रमोसनहरूमा व्यस्त देखिन्छन्। उनी तीर्थयात्राका क्रममा मुक्तिनाथदेखि भारतको महाकुम्भसम्म यसबीचमा पुगेका छन्। उनी यति बेला आफै ट्रेनिङ पनि गरिरहेको नेपाल क्रिकेट संघ क्यानका अधिकारीहरू बताउँछन्। नेपालले आगामी जुनमा विश्वकप लिग 2 को श्रृङ्खला स्कटल्यान्डमा खेल्दैछ, जहाँ नेदरल्यान्ड्स पनि सहभागी हुनेछ। 8 टोली सहभागी रहेको विश्वकप लिग 2मा नेपाल 12 खेल खेलिसक्दा 6 अङ्क जोडेर तालिकाको 7औं स्थानमा छ। सन्दीपले 7 खेलमा 9 विकेट लिएका छन्। ओमानका सकिल अहमद 11 खेलमा 30 विकेट लिएर शीर्ष स्थानमा छन्। विश्वकप लिग 2 को गत संस्करणमा सन्दीप प्रतियोगिताको दोस्रो सर्वाधिक विकेट लिने बलर थिए।